समाचारको सार 100 समाचार। नमस्कार, 100% समाचारमा स्वागत छ। म कालिका शिवाकोटी। सुरु गरौँ 100% समाचार। विगत 4 दिनदेखि लागेको बाक्लो हुस्सुसँगै आएको शीतलहरले बाराको जनजीवन प्रभावित। शीतलहरका कारण सिमरा विमानस्थल पनि प्रभावित। भारतको बिहारबाट काठमाडौँ पशुपति दर्शनका लागि सिमरा विमानस्थल आएका 28 भारतीय तीर्थयात्रु सिमरा विमानस्थलमा अलपत्र। बाक्लो हुस्सु लागेपछि भिजिबिलिटी कम भएपछि बुधबार एक दिन आंशिक उडान भए पनि बाँकी दिन उडान हुन नसकेको सिमरा विमानस्थलद्वारा जानकारी। पुस 1 गतेबाट चलेको चिसो हावासँगै बाक्लो हुस्सु र शीतलहर चलेपछि सिमरा, निजगढ, कलैया लगायत वरपरका बासिन्दाको जनजीवन कष्टकर। हुम्लाको सदरमुकाम सिमीकोट यसै आर्थिक वर्षभित्र राष्ट्रिय सडक सञ्जालमा जोडिने। कालीकोटको खुलालुदेखि हुम्लाको सल्लीसल्लासम्मको सडक निर्माण यसै वर्ष सम्पन्न हुने नेपाली सेनाको भनाई। सेनाले जिम्मा लिएको सडक खण्डको 111 किलोमिटर सडकको ट्र्याक निर्माण भइसकेको र बाँकी 12 किलोमिटर ट्र्याक खोल्ने काम भइरहेको जानकारी। सलीसल्लादेखि सिमीकोटसम्मको 50 किलोमिटर सडकको निर्माण भने निजी क्षेत्रले गरिरहेको सेनाको भनाई। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिद्वारा पनि सडकको स्थलगत निरीक्षण। 2 दशकसम्म अलपत्र परेको कर्णाली करिडोर निर्माणको जिम्मेवारी नेपाली सेनाले पाएपछि यो सडक खण्डले पाएको हो तीव्रता। निजी क्षेत्रसँग आवश्यक दक्ष जनशक्तिको अभाव हुँदा पनि काम प्रभावित भएको छ, जसबाट सडकको निर्माण कार्यमा भने ढिलाइ हुँदै। सडक विभागले कसैसँग समन्वय नगरी डिपिआर तयार गरेको र स्थानीयको खेतीयोग्य जमिन बस्ती समेत मासिने भएकाले आफूहरू समस्यामा परेको जनप्रतिनिधिको भनाई। विश्वभर निकट भविष्यमा कृत्रिम बुद्धिमत्ताको महत्त्व बढ्ने भन्दै नेपालले पनि यस क्षेत्रमा लगानी गर्नुपर्ने नेकपा नेता सुरेन्द्र पाण्डेको भनाई। विश्वका विकसित मुलुकहरूले यस क्षेत्रमा लगानी बढाएको भन्दै नेपालले पनि समय सापेक्ष अगाडि बढ्नुपर्नेमा नेता पाण्डेको जोड। 245 जना सडक मानवलाई नियन्त्रणमा लिएको काठमाडौँ महानगरपालिकाको भनाई। मङ्सिर 29 गतेबाट सुरु गरेको मानव रहित सडक कार्यक्रम अन्तर्गत हालसम्म 245 जनालाई नियन्त्रणमा लिएको महानगरद्वारा जानकारी। नेपाल प्रहरी, विभिन्न वडाका जनप्रतिनिधि र मानव समाज केन्द्रको सहयोगमा काठमाडौँका विभिन्न सडकमा बस्नेहरूलाई नियन्त्रणमा लिएको भनाई। नियन्त्रणमा लिएका मध्ये 128 जनालाई पारिवारिक मिलन र 9 जनालाई विभिन्न अस्पतालमा उपचार र कोही नभएका 25 जनालाई केन्द्रमा पठाएको जानकारी। सबैजनाले आफ्नो जिम्मेवारी पूरा गरे देश समृद्ध हुने प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतको भनाई। सबै नागरिकले आफ्नो स्तरबाट जिम्मेवारी निर्वाह गरे मुलुक समृद्ध बन्ने दावी। मुलुकको विकासका निम्ति व्यक्तिगत आचरणमा समेत सुधार ल्याउनु पर्नेमा मुख्यमन्त्री राउतको जोड। साहित्यकार केदार पोखरेलद्वारा रचित कविता संग्रह बाटो भत्किएपछिको लोकार्पण। लेखक केदार पोखरेलका कविता जल्दो बल्दो समय अनुसारको रहेको पूर्व पर्यटन मन्त्री आनन्द पोखरेलको भनाई। पोखरेलले देशलाई भ्रष्टाचार मुक्त बनाउनु पर्छ भन्ने सन्देश कविता मार्फत दिएकोले युवा पुस्तामा नयाँ रूप ल्याउने विश्वास। अर्थशास्त्रको हिसाबले सांस्कृतिक चेतना बिना देशमा परिवर्तन र समृद्धि नहुने जनता टेलिभिजनका अध्यक्ष डाक्टर विजय कुमार पौडेलको भनाई। मानव जीवनबाट आफ्नो श्रम सृजना गर्दा आउने वेदनाहरू व्यक्त गर्नु नै साहित्य सृजना भएको डाक्टर पौडेलको भनाई। बाँकेको गायत्री नगरमा विद्यालयको जमिनमा बसेका स्थानीयको टहरा भत्काइयो, 75 घर परिवार विस्थापित। विद्यालयको नाममा रहेको 3 बिगाहा 7 कट्ठा 14 धुर जग्गामा बनेका सुकुम्बासीका घर टहरा भत्काउँदा 75 घर परिवार विस्थापित। गायत्री नगर स्थित आदर्श माविको जमिन खाली गर्न गृह मन्त्रालयले परिपत्र गरेपछि भत्काइएको वडा नम्बर 20 को कार्यालयद्वारा जानकारी। पटक पटक जानकारी गराउँदा पनि स्थानीयले बेवास्ता गरे पनि डोजर नै लगाउनु परेको विद्यालयका प्रधानाध्यापक प्रकाश आचार्यको भनाई। बस्ती भत्काइदिएपछि त्रिपाल मुनि भए पनि सोही जमिनमा बस्ने स्थानीयको अडान। 2072 सालको भूकम्पले क्षतिग्रस्त बौद्ध स्तूपाको पुनर्निर्माण सम्पन्न। पुरातत्व विभाग र बौद्धनाथ क्षेत्र विकास समितिको पहलमा 23 करोड लागतमा निर्माण कार्य सम्पन्न। पुनर्निर्माणपछि बौद्धनाथमा पर्यटकको चहल पहल पनि बढ्दो। नेपाल भ्रमण वर्ष 2020मा बौद्ध क्षेत्रमा अहिलेको भन्दा दोब्बर संख्यामा पर्यटक भित्र्याउने समितिको लक्ष्य। नेपाल फर्निचर तथा फर्निसिङ महासंघको 5औं साधारण सभा तथा तेस्रो अधिवेशन आजबाट काठमाडौँमा सुरु।
बाह्य मुलुकबाट कच्चा पदार्थ ल्याएर व्यवसाय गर्नुभन्दा स्थानीय उत्पादनको प्रयोग बढाउनु पर्ने उद्योग मन्त्री लेखराज भट्टको भनाई। सरकारले आयातभन्दा निर्यातमुखी व्यापारलाई प्राथमिकता दिन खोजेको मन्त्री भट्टद्वारा जानकारी। स्वदेशी उत्पादन प्रयोग गर्ने कुरामा सरकार नीतिगत छलफलमा पहल गर्न तयार रहेको दावी। सरकारका विकासे मन्त्रालय र विभिन्न निकाय नियमित बजेट छल्दै गैर बजेटरी मार्फत अरबौं रुपैयाँ खर्चने पुरानै प्रवृत्ति दोहोर्याउँदै चालु आर्थिक वर्ष 2076-77 को 5 महिनाको अवधिमा मात्रै विभिन्न निकायद्वारा गैर बजेटरी शीर्षकबाट 2 अर्ब 36 करोड 35 लाख रुपैयाँ खर्च। गैर बजेटरी शीर्षकमा विभिन्न मन्त्रालय र निकायले 28 अर्ब 37 करोड रुपैयाँ माग गरेको अर्थ मन्त्रालयको भनाई। चालु आर्थिक वर्षका 4 महिनामा नेपालको निर्यात व्यापार सन्तोषजनक रहेको नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्क। कुल वस्तु निर्यात 23.09% वृद्धि भई 36 अर्ब 28 करोड। अघिल्लो वर्षको सोही अवधिमा निर्यात 11% भएको थियो वृद्धि। गन्तव्यका आधारमा भारततर्फ 45.06% वृद्धि। गत वर्षको यसै अवधिको तुलनामा कार्तिक मसान्तसम्म चीनतर्फ 6% र अन्य मुलुकतर्फ 4.7% निर्यातमा कमी। राष्ट्र ब्याङ्कको आर्थिक वर्ष 2076-77 का 4 महिनाको वित्तीय स्थिति अनुसार कुल वस्तु आयात 6.9% घटेर 4 खर्ब 50 अर्ब 30 करोड। महोत्तरीको खगनामा सेनाले चलाएको निशुल्क शिविरमा हजारौं बिरामी लाभान्वित, वर्षौंदेखिको समस्याबाट मुक्त भएको बिरामीहरूको भनाई। मङ्सिर 27 गतेदेखि सोनमा गाउँपालिका खगनामा सुरु गरिएको शिविरमा हालसम्म 16,747 बिरामीले सेवा लिएको जानकारी। शिविरमा 7,154 पुरुष र 9,593 महिला उपचार गराएको र 243 जनाको सफल साधारण शल्यक्रिया गरिएको शिविर प्रमुखको भनाई। माइती नेपाल क्षेत्रीय कार्यालय चितवनद्वारा पछिल्लो 5 वर्षमा गरेको कामको विवरण सार्वजनिक। सन् 2015मा मानव बेचबिखन तथा महिला हिंसा मुक्त समाज निर्माणका लागि सामाजिक परिचालन कार्यक्रम एक्टिभ परियोजना लागू भएपछिका गतिविधि सार्वजनिक गरिएको जानकारी। पछिल्लो 5 वर्षमा 391 जना चेलीलाई बेचबिखनबाट बचाएको माइती नेपाल क्षेत्रीय कार्यालय चितवनका कार्यक्रम संयोजक ईश्वर गिरीको भनाई। 397 जनालाई परिवारमा पुनर्मिलन गराएको, 1602 जनालाई सिमानाबाट सिधै घर फिर्ता गरिएको जानकारी। रूपन्देहीको गैडहवा गाउँपालिकाद्वारा सिमसार क्षेत्रमा सूचीकृत र मानव निर्मित गैडहवा तालको संरक्षण सुरु। पर्यटकलाई तालको जानकारी दिन र प्रवर्धन गर्नका साथै जल पर्यटनको लागि संरक्षण थालिएको गाउँपालिकाको भनाई। सुरुका वर्षमा तालको संरक्षणको लागि न्यून बजेट छुट्याए पनि यस वर्ष भने 30 लाख बजेट विनियोजन गरिएको जानकारी। निकट भविष्यमै तालमा डुङ्गा सञ्चालन गर्ने तयारी गैडहवा गाउँपालिकाको तयारी। सुविधायुक्त सडक निर्माण गरी तालको बीचमा बुद्धको मूर्ति राख्न सके आकर्षित गर्न सकिने स्थानीयहरूको भनाई। लमजुङ स्थित 70 मेगावाटको मध्य मर्स्याङदी जलविद्युत आयोजनाको तलाउमा पुनः दोस्रो पटक 56,000 माछाका भुरा छोडियो। तलाउमा थेड, हाडे र गद्दी गरी 3 जातका माछाका भुरा राखिएको आयोजनाद्वारा जानकारी। आयोजनामा फिसल्याडर नराखिएको र नदीमा माछा हराउँदै जाने भएकाले माछा वृद्धिका लागि भुरा छाडिएको आयोजनाको भनाई। कालीगण्डकी जलविद्युत आयोजना अन्तर्गत माछा प्रजनन केन्द्रबाट ल्याइएका भुरा मर्स्याङदी नदीमा छोडिएको मत्स्य प्रजनन केन्द्रद्वारा जानकारी। मोटरसाइकल चोरी गर्दै गरेको अवस्थामा 4 जना वीरगञ्जमा पक्राउ। पक्राउ पर्नेमा बाराका देवराज चौधरी, आशा चौधरी, राकेश चौधरी र दीपक चौधरी। उनीहरूको साथबाट मोटरसाइकलको लक फुटाउने मास्टर साँचो र मोटरसाइकल चालु गर्न प्रयोग गरिने स्विच 2 थान बरामद। धनुषाको धारापानीमा कार्यरत प्रहरी नायब निरीक्षक कालीचरण पन्जियार 15,000 रुपैयाँ घुससहित अख्तियारद्वारा पक्राउ। दुर्घटनाको मुद्दा मिलाइदिने भन्दै एक स्थानीयसँग घुस लिँदा लिँदै पक्राउ गरिएको अख्तियारको भनाई। भारततर्फ तस्करी गर्न लागेको अवैध मरिचसहित 52 ख 9802 नम्बरको ट्रक पर्सा प्रहरीद्वारा वीरगञ्जबाट नियन्त्रण। वीरगञ्ज महानगरपालिका वडा नम्बर 16बाट ट्रकमा लोड गरिएको 120 बोरामा रहेको 3000 केजी मरिचसहित ट्रक नियन्त्रणमा। प्रहरी टोलीलाई देख्न साथ तस्करहरू ट्रक छोडेर फरार भएको पर्सा प्रहरीद्वारा जानकारी। बाराको पचरौता नगरपालिका 1 पिपरपाथीका मालतीदेवी नुनियाको जलाउँदै गरेको शवलाई अनुसन्धानको लागि प्रहरीले लियो नियन्त्रणमा। घरायसी झगडामा श्रीमतीलाई मारेर घरमै राखेको सूचनाका आधारमा प्रहरी पुग्दा रामदयाल महतो नुनियाले श्रीमतीको शव जलाउँदै गरेको खुलेपछि नियन्त्रणमा लिएको प्रहरीद्वारा जानकारी।
मृतकका श्रीमान र सासू ससुरा फरार, खोजी कार्य जारी राख्दै अनुसन्धान भइरहेको प्रहरीको भनाई। भारत सरकारले विवादास्पद नागरिकता संशोधन कानुन पारित गरेपछि भारतमा सुरु भएको प्रदर्शनमा 20 जनाको मृत्यु। शुक्रबार मात्रै उत्तर प्रदेश राज्यमा एक 8 वर्षीय बालक सहित 11 जनाको मृत्यु भएको प्रहरीद्वारा पुष्टि। भारतले अफगानिस्तान, पाकिस्तान र बङ्गलादेशबाट आएका मुस्लिम बाहेक अन्य धर्मावलम्बीलाई नागरिकता दिने गरी कानुन पारित गरेपछि भारतमा हिंसात्मक प्रदर्शन चर्किँदै। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा अन्तरिक्षमा युद्ध गर्न सक्ने अन्तरिक्ष फौज गठन गरिएको औपचारिक घोषणा। 70 वर्षभन्दा बढी समयपछि अमेरिकी सेनाको नयाँ फौजको रूपमा सार्वजनिक गरिएको अन्तरिक्ष फौजले अमेरिकी वायु सेना अन्तर्गत रहेर काम गर्ने। वासिङटन स्थित एक सैन्य अखडामा नयाँ फौजको घोषणा गर्दै राष्ट्रपति ट्रम्पद्वारा अन्तरिक्ष विश्वको नवीनतम युद्धस्थल भएको धारणा व्यक्त। राष्ट्रिय सुरक्षाले गम्भीर खतराहरूको सामना गरिरहेको बेला अन्तरिक्षमा अमेरिकी सर्वोच्चता कायम रहनु आवश्यक रहेको ट्रम्पको भनाई। अन्तरिक्ष फौजले बाह्य आक्रमणको प्रतिकार गर्न र माथिल्लो क्षेत्रमा नियन्त्रण जमाउन सघाउ पुर्याउने ट्रम्पको दावी। सन् 2020 का लागि अमेरिकी रक्षा बजेट 738 अर्ब डलर हुने। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा रक्षा बजेटमा हस्ताक्षर। सन् 2019मा 716 अर्ब डलर रहेको रक्षा बजेटमा यस वर्ष 3.1%ले वृद्धि। रक्षा बजेटमध्ये 71.7 अर्ब डलर अफगानिस्तान, सिरिया र यमनमा आतंकवाद विरुद्ध लड्न खर्च गरिने। 31.5 अर्ब डलर भने आणविक हतियारको आधुनिकीकरणका लागि छुट्याइयो। काठमाडौँको म्याराथनको उपाधि पुरुषतर्फ नेपाली सेनाका नरेन्द्र रावल र महिलातर्फ सशस्त्र प्रहरी बलकी कान्छी माया कोजुलाई। नरेन्द्र रावलद्वारा निर्धारित दूरी 2 घण्टा 33 मिनट 10 सेकेन्डमा पुरा। महिलातर्फको म्याराथनमा सशस्त्र प्रहरीकी कोजुद्वारा काठमाडौँ म्याराथनमा ह्याट्रिक पुरा। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको म्याराथनमा नेपाली सेनाकै वेदबहादुर सुनार द्वितीय र ज्ञानप्रसाद भट्टराई तृतीय स्थान। म्याराथनमा प्रथम हुनेलाई 50,000, दोस्रोलाई 20,000 र तेस्रो हुनेलाई 15,000 नगद पुरस्कार प्रदान। जयकिशन कोलसावालाको अर्धशतकमा पिपिएल क्रिकेटमा काठमाडौँ गोल्डेन वारियर्सको दोस्रो जित। शनिबार भएको खेलमा विराटनगर टाइटन्सलाई 36 रनले पराजित गर्दै काठमाडौँ गोल्डेनको प्रतियोगिता अन्तर्गत प्लेअफको सम्भावना जीवित। काठमाडौँले दिएको 160 रनको लक्ष्य विराटनगरद्वारा 19 ओभर 4 बलमा अल आउट हुँदै 123 रन सीमित। काठमाडौँको हालसम्म 4 खेलमा 2 जित र 2 हारसँगै 4 अङ्क, पराजित 3 खेल खेलको विराटनगर भने 2 अङ्क जोड्न सफल। शहीद स्मारक ए डिभिजन लिगमा जावलाखेल युथ क्लबको पहिलो जित। जावलाखेलद्वारा सरस्वती युथ क्लब 1-0 गोल अन्तरले पराजित। पहिलो खेलमा 3 स्टारलाई बराबरीमा रोकेको जावलाखेलको जितमा विदेशी खेलाडी ड्याडी जुनियर वाम्बाको एकमात्र गोल नै बन्यो निर्णायक। सरस्वती क्लब एनआरटीसँग 4-0ले भएको थियो पराजित। 100% समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।